I think आवाज चाहिँ आइरहेको छ। So welcome back to the live stream, guys है। As usual, Nepal Gaming Community hosted this T2 scrims है। यो चाहिँ I think every day चाहिँ नेपाल चाहिँ हरेक चिकन डिनर विनर्सलाई चाहिँ सायद यो अपर्च्युनिटी दिइनेछ। So we probably have about, I think, so मा मिस्टर जोको स्क्वाड, नाइन्थमा 4SK dictator, 10thमा जिएसएनको स्क्वाड, 11thमा रेक्युमको स्क्वाड, 12मा रेक्युम बीको स्क्वाड, 13मा टिएस, 14मा एकेए, 15मा ओपिएम, 16मा 4SK को स्क्वाड चाहिँ हासियाना। There are probably about two squads है, GSN र GSN with three players र के। I think अलिकति फाइट पर्ला जस्तो चाहिँ देखिएला चाहिँ कसको छ, अलिकति फाइट पर्ला पर्ला देखिएको थियो सायद क्युएनएक्स र जिएसएन एज भएको छ। If this connects है, I think गोल्डनलाई कनेक्ट गर्ने एकदमै चान्सेस छ। Yes, now it's a 3v3 battle है। सो क्युएनएक्स बनाना राख्नुभएको छ। I think क्युएनएक्सहरूले चाहिँ यो ओ I think I don't know what's that for, but I think यो चाहिँ एउटा मजाकीय फायर जस्तै रूपमा लिन सकिन्छ टु अलर्ट जिएसएन स्क्वाड है। सो क्युएनएक्स गोल्डनलाई अलरेडी वाइप आउट गरिसक्नु भएको छ। I think मेरो स्ट्रिम कस्तो आइरहेको छ। So on the other hand side TS र आइवाइएफको फाइट परिरहेको छ है। कहाँ फाइट परिरहेको छ? अलिकति युनिक ठाउँमै रहेको छ। आइवाइएफको Boogeyman is already knocked out and टिएसकोसँग fight परिरहेको छ। टिएक्सको Emperor Shanks I think is gonna go अलिकति घुमेर is the first squad to get wiped out from the game है। यहाँ AKA GGWP IYF Atikin IYF Boogie get wiped out from the game मिरामारको म्यापमा। यहाँ चाहिँ I think GSN र क्युएनएक्सको एकदमै इन्गेज परेको दिन सक्छौँ है हामी यहाँ। I think team number 10को GSN पीडित अलिकति fall back, I think they falling back है। जोनमा पनि जानुपर्ने हुनेछ दुइटै स्क्वाडलाई। I think क्युएनएक्स अलिकति जोनको एजमा हुनुहुन्छ। I think they can easily go inside the zone, but talking about other squads, I think not है, प्रोभाब्ली not. So अरूलाई हेरौँ, यहाँ रेक्युमको बी स्क्वाडलाई हेरौँ। रेक्युमको आइस बु I think is I think new player है, योभन्दा अगाडि देखेको थिएन रेक्युमको। Let's check है मेरो स्ट्रिम चाहिँ कस्तो गइरहेको छ। दिन सक्छौँ है हामी यहाँ। I think team number 10को GSN पीडित अलिकति fall back, I think they falling back है। जोनमा पनि जानु। हेलो हेलो, आवाज कस्तो आइरहेछ अहिले चाहिँ? I think अलि अघि चाहिँ अलिकति लाउड थियो होला सायद भोइस यार, अहिले चाहिँ मेबी it's okay है। टर्मिनेटरको I think 07 is offline, no, offline हुनुभएको छैन, but he is far away from the zone. I think around कति छ, 3800 meters. Oh my god, that's a lot to travel है for Terminator squad. एकदमै धेरै टाढा टाढासम्म ट्राभल गर्नुपर्ने हुनेछ। I think they haven't even found out a vehicle yet. Vehicle पाइन भने चाहिँ I think the zone is gonna have a huge impact on the health है। But over first zone हो, खासै एफेक्ट त गर्दैन। I think they are successfully gonna get inside the zone. जाडो छ यार अलिकति। आज चाहिँ स्ट्रिम गर्दा गर्दा सुत्न पनि सक्छु है गाइज म है। कसैले यो लाइक डिले भएन भनेर चाहिँ कमेन्ट नगरिदिनु होला। I like literally tried my best है, अलिकति है त्यस्तो प्रोफेसनल खालको स्ट्रिमहरू पनि होइन। सो जस्ट एउटा हुन्छ नि, कस्तो भन्ने, अब जस्ट एउटा अब इन अ वे अलिकति राम्रो होस् भनेर सबैको होइन, गेमले हेर्न पाओस् भनेर मात्रै स्ट्रिम गरिदिएको। सो यता चाहिँ रेक्युमको I think this is, yeah, I think this is squad number A है। रेक्युमको squad number A, Requiem boss with M24। कतिको स्कोप चाहिँ देख्न पाइएन। I think they are gonna engage with team number 5 जुन रहेको छ म्याक्सको स्क्वाड। म्याक्सको squad with I think already spot out गरिसक्नु भएको छ रेक्युमको स्क्वाडले, because म्याक्सको अश्विन चाहिँ अलिकति अलर्ट पोजिसनमा हुनुहुन्छ है, अलिकति अलर्ट पोजिसनमा देखिनुहुन्छ। 6x छ, nice scope, but laser dot छ है। अलिकति स्पट आउट गर्नुभयो भने मिठो स्प्रे गर्न सक्नुहुन्छ। I think गाडीलाई बेट बनाइराख्नु भएको छ रेक्युमको स्क्वाड, के रेक्युमको स्क्वाडलाई म्याक्सको स्क्वाडले। फेरि यहाँ देखायो भने फेरि स्ट्रिम स्नाइप गरिदिन्छ भन्छ फेरि गाइसहरूले होइन। त्यही भएर धेरै एकैचोटि फाइट परेपछि मात्र देखाउँछु म है गाइस, नरिसाम होला। सो माफियाको स्क्वाड छ, mafia with 3 players today. माफियाको टिएफयुई, माफियाको तेह्र दाजु र माफियाको डिओसी, डिडिसी हो कि डिओसी हो, I think it's DDC, DDC दुध है। सो ड्रप रहेको छ, drop, the first drop is in I think San मार्टिनमा रहेको छ। सो डिबिएस चाहिँ I think it's a waste of time if anybody like wants to take the drop, यो चाहिँ वेस्ट अफ टाइम हुनसक्छ। सो बेसिकली अब as we can see here guys, most of the squads are already inside the zone है, एकदमै जोनभित्र आइसकेका छन्। सो रेक्युम, ओ फाइनली रेक्युमको स्क्वाडले चाहिँ I think म्याक्सको स्क्वाडलाई, तर म्याक्सको स्क्वाडले उ गरिरहेको थियो है, लाइक अलिकति क्याम्पिङ गरिरहेको अवस्था थियो, बट इन्स्टेड रेक्युमको स्क्वाडले चाहिँ सायद म्याक्सको स्क्वाडलाई स्पट आउट गरेर सायद I think म्याक्सको अश्विन चाहिँ नक एन्ड फिनिसै हुनु भइसकेछ, बट तिनजना प्लेयर चाहिँ यहाँबाट फरार हुन सफल हुनुभएको छ। म्याक्स जोकरको गाडी एकदमै फुट्ने अवस्थामा है, अलिकति गाडी पटाङ पुटुङ भए पनि फुट्ने एकदमै चान्सेसहरू हाई छ। So he has to drive है little bit more carefully. So अरू चाहिँ कहाँ छ हाम्रो इगो र टर्मिनेटरको स्क्वाड? र के हो टर्मिनेटर ओ सिक्स चाहिँ I think lagging हुनु भइरहेको छ क्या। He is still in prison यार गाइस है। अलिकति जोनमा चाहिँ maybe it's time to move brother है, अलिकति जोनमा मुभ गर्नुपर्ने टाइम भइसकेको छ होला। एडभान्स रुम खेल्नु कतिको मजा आइरहेको थियो गाइस। सायद यो जोन ग्लिच भएको छ क्या हो। I think he's getting ऊ अलरेडी है। त्यो मेरोमा चाहिँ जोन ग्लिच भएछ है, मैले त्यो अब अलिकति। So I think he has to get inside the zone ASAP, अलिकति एस्याप जानुपर्ने हुन्छ। मेरो चाहिँ जोन आइसकेको छ बट मेरोमा चाहिँ ग्लिच रहिरहेको रहेछ। So I don't know, probably zone चाहिँ लाइक एफेक्ट गरिसकेको हुनसक्छ। I think yes already affect गरिसकेको छ। सो मिनवाइल यता टर्मिनेटर ओ जिरो जिरो चाहिँ I think is the IGL, that's why is 00 छ नामै। सो आइजिएल गर्नुभएको छ, he already has a vehicle, so he is heading towards the zone, but पछाडिपट्टि चाहिँ इगोको स्क्वाडहरू चाहिँ रेडी भएर maybe they are gate keeping है, गेट किपिङ टु टर्मिनेटरको स्क्वाडलाई। I think no, they are also heading towards the zone, but अलिकति मतभेडना हुने एकदमै धेरै चान्सेसहरू छ। So both the teams has to be really careful. Zone चाहिँ लाइक एफेक्ट गरिसकेको हुनसक्छ। I think yes already affect गरिसकेको छ। सो मिनवाइल यता टर्मिनेटर ओ जिरो जिरो चाहिँ I think is the IGL, that's why is 00 छ नामै। सो।
So back to the stream guys है। सो अहिलेसम्म फाइट चाहिँ कसैको पनि परेको छैन। I think मेरो के हो जोन भयो कि अझै फर्स्ट जोनमै अझै अड्किरहेको छ है। The second zone hasn't even started है। सो टर्मिनेटरको स्क्वाड मात्र जोन बाहिर हुनुहुन्छ। I think they are taking a huge amount of damage. So I think एकदमै धेरै ट्राभल गर्नुपर्ने हुन्छ है टर्मिनेटरको squad. I think yes, they have to travel about, it's gonna be enough किनकि जोन एकदमै टाढो छ। The second zone has started, but यता चाहिँ ओजीको झिल्कालाई पन्च हानेर मार्नु भएको छ। कसले हो ओजीको झिल्कालाई पन्च हानेर मारेको? सो क्युनेक्सको पनि फाइट परिरहेको थियो। So two of the players are already down. झिल्के र गोल्डन चाहिँ अलरेडी नक्ट एन्ड फिनिस भइसक्नु भएको छ। I think क्युएनएक्स र बनाना र किलर मात्र बाँकी हुनुभएको छ। मिनवाइल यता अझै फाइट चलिरहेको छ। I think इगोको स्क्वाड र टर्मिनेटरको स्क्वाड हुन्छ। यस, सो टर्मिनेटरको ओ फोरलाई पनि नक आउट गरिदिनु भएको छ बाई इगोको ज्युसले with he is currently using Uzi, which is a really घातक बन्दुक है। सो टर्मिनेटरको ओ सेभेन चाहिँ लास्ट म्यान स्ट्यान्डिङ हुनुहुन्छ। जोनबाट अलिकति एकदमै लेट रोटेसन हानिरहनु भएको छ। Is gonna be the last player to be alive from his squad. यसै गरी जाउँ अब ओपिएमको स्क्वाड चाहिँ I think अहिलेसम्म केही कोहीसँग फाइटमा इन्गेज हुनुभएको छैन। So this is the I think second zone. We have 54 players left. So गेमबाट चाहिँ I think 14 players have already said bye bye, but no worries guys, अर्को गेम पनि पक्कै हुनेछ। मेरो साउन्ड चाहिँ अलिकति कचर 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 आउनु सकेको हुनसक्छ है। Let's see here. कचर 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 आउनु सक्छ। ओपिएमको स्क्वाड चाहिँ I think अहिलेसम्म केही कोहीसँग फाइटमा इन्गेज हुनुभएको छैन। So this is the I think second zone. We have 54 players left. So गेमबाट चाहिँ I think 14 players have already said bye bye, but no. यो चाहिँ कस्तो त्यो साउन्ड नै कस्तो कचर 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 आइरह, किन यस्तो कस्तो त्यो माइक्रोफोन धेरै हल्लाएर हो कि मेबी है। अलिकति नहल्लिकन गर्नु खोज्छु। सो I think यतापट्टि चाहिँ on the right hand side, bottom right hand साइडमा चाहिँ तिनवटा स्क्वाडको देख्न सक्छौँ। म्याक्सको स्क्वाड हुनुहुन्छ। I think they are trying to gate keep है। गेट किप जुन भएको छ, अलिकति लुटको कमी हुनसक्छ। क्युएनएक्सको किलर र बनाना चाहिँ मिनवाइल पछाडिबाट आइराख्नु भएको छ। I think they are falling right in the माफियाको स्क्वाडले already spot आउटको shots connect भएको देख्न सक्छौँ है। I think mafia TFU if he अर्को ठाउँबाट स्प्रे आयो कि अब कताबाट। I think they are gonna get blown up by with the car है एकदमै। So both are half than 50 HP है। So I think the third zone has started है। सो चाहिँ हामी देख्न सक्छौँ I think around 50% चाहिँ इनसाइड the circle हुनुहुन्छ नि। सो रेक्वियमको स्क्वाड चाहिँ I think एकदमै ठुलो लाइक हानिराख्नु भएको छ रोटेसन है, एकदमै माथिबाट एकदमै ठुलो रोटेसन हानिराख्नु भएको छ है। सो हो, तर राम्रो रोटेसन हुनसक्छ किनभने I think upper साइडमा चाहिँ त्यस्तो धेरै स्क्वाड चाहिँ हामीले देख्न सक्दैनौँ सायद compare to the right बटमको स्क्वाडहरू चाहिँ। सो सबभन्दा फाइदा चाहिँ सायद इगोको स्क्वाडलाई छ करेन्टली, किनभने नजिकै कोही पनि स्क्वाडहरू देख्दैनन् है, कोही पनि स्क्वाडहरू देखेको छैन हामीले। So I think they are currently safe to say that they have easier chances to get inside the zone. So ओजीको squad हुनुहुन्छ, ड्रप लुट्नु खोजिरहनु भएको छ, सायद ड्रप अलरेडी लुट पनि गरिसक्नु भएको छ किनभने यहाँ देखाएन ड्रप, होइन। सो ड्रपमा चाहिँ लेभल 3को हेलमेट, लेभल 3को मिलिट्री भेस्ट, 8x scope, DBS है। मलाई खासै पर्सनली डिबिएस चाहिँ खासै त्यस्तो मन चाहिँ पर्दैन किनभने I think नजिकमा चाहिँ राम्रो गर्नु, बट अलिकति टाढा टाढा भयो भने चाहिँ हक्दिहाल्छ क्या। सो या सेन्टरमा कस्तो खाले गाडी हो, ओ my God है, यस्तो गाडी चाहिँ ए केटाहरूको स्किन पो रहेछ, दामी छ नि होइन गाइस स्किन गाडीमा, पम्किनको स्किन राम्रो राम्रो, नाइस कलर एज वेल है। सो मलाई चाहिँ एकदमै मन पऱ्यो है। स्कल वेरिङ के गएको छ क्या। सो क्युएनएक्सको स्क्वाडलाई फेरि पनि हामी स्पट स्पेक्टेट गरिदिउँ। यहाँ अलिकति गन सर्ट्सहरू लिएर जानुभयो त I think the car is nearly as destroyed भनौँ न है। सो एक हिसाबले so they have to walk है। I think 200, लाइक अराउन्ड 250 मिटर्स चाहिँ वाक गर्नुपर्ने हुनेछ। सो फोएसकेको स्क्वाड पनि आउनुभएको छ यहाँ। फोएसकेको मलाई स्पटै गर्दैन, फेरि रिसाउला गाइस होइन। सो फोएसकेको स्क्वाड पनि हुनुहुन्छ यहाँ, 4SK, but still haven't like battle with any squad है। So the team kills is zero, perfect जिरोमा अझै पनि छ। सो टर्मिनेटरको ओसेमले पनि ह्युज ह्युज म्यासिभै अघि देख्न सक्छौँ। यहाँ हुनुहुन्थ्यो कि लिटरली प्रिजनमा हुनुहुन्थ्यो, but he has made a huge huge rotation है। सो रोटेसन त ह्युज हान्नुभयो, बट अगाडिपट्टि चाहिँ रेक्वियमको बी स्क्वाडहरू हुनुहुन्छ। सो फाइट पर्ने अझै पनि चान्सेस छ। I think he still attempting to make another rotation है। अलिकति ढिलो हुनसक्छ because the zone is starting to shrink. So 45 प्लेयर्समा 45 players नै बाँकी हुनुहुन्छ। I think माफियाको चाहिँ अलिकति फाइट चाहिँ अलिकति पर्न देख्न सक्छौँ हामीले, किनभने नजिकैको स्क्वाड जुन चाहिँ रहेको छ टिम नम्बर 5सँग एकदमै क्लोज इन्गेजिङ हुन गेट किप है, गेट किप है। सो म्याक्सको र I think माफियाको स्क्वाडको चाहिँ भिडन्त परिसकेको छ। हामीसँग छन् माफियाको तेरो दाजु हेज अलरेडी स्पटेड म्याक्सको जोकरलाई। सो माफियाको चाहिँ अलिकति फैलिएर खेल्नु परेको छ एकदम। They are very very much, के भन्छ त्यसलाई, स्प्रेड आउट है। स्प्रेड आउट चाहिँ एकदमै धेरै धेरै छ। यहाँ रेक्वियमको बसहरूले चाहिँ कसलाई ट्याग राख्नुपर्छ, ओजीकोलाई चाहिँ। So basically it's like triangle जस्तो भइसक्यो कि यहाँ फाइट चाहिँ होइन। So one squad is aiming at other, other squad is aiming at another. So चाहिँ अलिकति ट्राइङ्गल जस्तो भइरहेको छ। I think mafia डिओसीले चाहिँ लोनोलाई पनि स्पट आउट गरिसक्नु, but he is confuse whether to shoot or not है। सो अलिकति हो, अलिकति एङ्गल पाउनु भयो भने चाहिँ सायद सुट गरेर पुस पनि गरिदिनुहुन्छ अलिकति। ओहो, बाङ्गो aim. So the spray is really like shaken, एकदमै सेकन भइसकेको छ। I think spot out हुनुभएको छ यसै गरी। सो म्याक्स जोकरले सायद अलिकति स्पट आउट गर्न सक्नु पाएको छ होला। सो यहाँ रहेको छ म्याक्सको जोकर, अलिकति फर्स्टमा इन्गेज हुनुभएको थियो सर्टेन स्क्वाडसँग। सो they already lost सायद टिएसको स्क्वाडसँग है। टिएसकोले त उनी गरिदिएको। सो रेक्वियमको प्रीतिले चाहिँ एकजनालाई नक आउट गरिदिन सक्नुभएको छ है। So with her grenade है। सो प्रीति भएपछि त अफकोर्स उनी भएको छ, नाम चाहिँ केटी नै होला। सो रेक्वियम आइस बुबु रे, आइस बुबु। सो फाइट चाहिँ कता परिरहेको छ? सो यस्तो देखाउँथ्यो त यार, अहिले त नदेखाउनु रहेछ। सो रेक्वियमको आइस बुबुलाई चाहिँ फिनिसै हानिदिनु भइसक्यो, बट स्टिल है। सो रेक्वियमको प्रिटी पनि एकदमै लो हेल्थमा हुनुहुन्छ, रेक्वियमको विच हुनुहुन्छ। I think revive पाउनुहुन्छ होला, but I think another squad is Mister जोकोको फेरि एकजना मात्र अलाइभ हुनुहुँदो रहेछ। If they would have been another players as well है, अलिकति गाह्रो पर्ने। सो रेक्वियमको अर्कोलाई पनि I think clutch चाहिँ हानिदिनु, क्लच चाहिँ बेल्जले चाहिँ क्लच चाहिँ हानिदिनु भने चाहिँ मिठो क्लच हुनसक्छ यहाँ I think. So रेक्वियमको Takila is the last guy remaining from रेक्वियमको squad B. So what's gonna happen, let's see. अलिकति स्क्वाड वाइप हुने धेरै चान्सेसहरू देखेँ। If revive, I think this is gonna be a clutch है। सो मिस्टर जोकोको बेल्जरले चाहिँ क्लच हानिदिनु भएको छ। It's a 1v4, it was a 1v4 battle, sorry, 2v4 battle, but at the end बेल्जरले चाहिँ क्लच हानिदिनु भएको छ। GG to बेल्जे। सो यसै गरी ओपिएम स्क्वाड र ओपिएम चाहिँ I think they are getting shots from everywhere है। सो लाइक एफ1को स्क्वाडलाई चाहिँ अलिकति इन्गेज गर्नु खोजिरहनु भएको छ, बट एफ1ले चाहिँ अलरेडी सिनिकामीलाई लुज आउट गरिसक्नु भएको छ है। I didn't, त्यो चाहिँ मैले थाहा नै पाइनँ क्या। सो जोन सर्कल चाहिँ सानो सानो हुँदैछ, but we still have 38 players alive है, alive in this game. So यतापट्टि क्युएनएक्स र जिएसएन पीडित र क्युएनएक्सहरूको फाइट पढ्न देख्न गइरहेको छ। QNX banana smoking and trying to get inside the zone ASAP है। सबैलाई जोनमा जानुपर्ने हुन्छ, किनकि I think यो जोन पछि चाहिँ ड्यामेज चाहिँ अलिकति, जोनको ड्यामेज चाहिँ अलिकति बढ्दो बढ्दो मात्रामा हुन्छ होला सायद है। सो यसै गरी फाइट चाहिँ लाइक कस्तो ग्लिच ग्लिच भयो जस्तो लागेको छ, किनभने फाइटहरू चाहिँ। सो माफिया तेरो त चाहिँ I think pinch आउटै हुनु भइसकेको छ मेरो केसमा चाहिँ, किनभने माफियाको म्याक्सको तिनजना मान्छे चाहिँ घरभित्र क्याम्पिङ गरेर बस्नुभएको छ, गाडी त्यहीँ मुनि छ। तर 1v3 यस्तो सिचुएसनमा हान्न चाहिँ अलिकति गाह्रै छ। So as we can see guys है, जोन चाहिँ एकदमै सानो भइसकेको छ, but we still have 38 players alive. So that's a huge number considering the zone. So क्युएनएक्सको लागि चाहिँ अलिकति सर्ट्स आइरहेको छ यहाँ। I think एफएनको चाहिँ कतिजना हो? सो किलरको, let's see if we can see his clutch or not. एफएनको रेन्जी वाइटी हुनुहुन्छ, जोनबाट अलिकति ड्यामेज लिएर आउनु भइरहेको छ।
सो क्युएनएक्स बनानालाई चाहिँ ऋषभलाई नक गरिदिइसक्नु भएको छ। सो किलरले किलर भी 1v1 battle पर्नेको छ I think spray आएर। So QNX squad is gonna get wiped out from here. हामी म्याक्सको स्क्वाड देख्न सक्छौँ। म्याक्स माफियाको सिङ्गल प्लेयरले चाहिँ म्याक्सको होल स्क्वाडलाई होल्ड आउट गरिरहेको देख्न सक्छौँ है। So I think that's gonna be it for म्याक्सको squad as well. ओजीको स्क्वाडले चाहिँ कसलाई स्पट आउट गरेर I think एफएनको कट्टु चोरलाई नक आउट गरिदिनु भइसकेको छ। ओजीको प्यारानोइड बट एक्सले स्पट आउट गरेर नक पनि गरिदिनु भएको अवस्था देखिन्छ यहाँ। सो एफएनको कट्टु चोर चाहिँ नक हुनुहुन्छ। रेन्ज वाइटी चाहिँ कता हुनुहुन्छ? बस माफियाको लागि मिठो म्याक्स, मैले अघि भन्दै थिएँ कि म्याक्सको लागि चाहिँ एकजनाले सिङ्गल होल्ड आउट गरिरहनु भएको छ स्टिल है। So he has to fight out with mafia तेरो दाजु। जोनको ड्यामेज चाहिँ बढ्दो मात्रामा गइरहेको छ है। सो म्याक्सको जोकर चाहिँ जोनले नै खाइदिएको छ एन्ड माफिया तेरो दाजुसँग पनि एउटा मात्र ऊ छ। So it's a 1v1 battle, let's what's gonna happen guys है। जोनको ड्यामेज पनि एकदमै खाइरहेको छ। म्याक्सको लोनरले पुस गरिदिनु भयो भने राम्रो हुन्थ्यो, बट I think म्याक्सको लोनरसँग नि he doesn't have any head health अलिकति, I think does not have any ऊ पनि छैन, गाडी फुटाएर मर्नु भएको छ। सो मिनवाइल ओपिएमको चाहिँ अलिकति स्प्रेड आउट देखिन्छ फोर एसके निक्सलाई। फोर एसके गाइजहरू त एकदमै एग्रेसिभ देखिन्छ नै guys. I know these guys are really aggressive. अहिलेसम्म कोहीसँग फाइट परिसकेको रहेछ। They already got two kills, so they already inside the circle as well. रेक्विमको squad हुनुहुन्छ, फोर म्यान स्क्वाड स्ट्रङ हुनुहुन्छ। रेक्विमको अमित शर्मा, I think he is trying to spot out enemies. अलिकति स्मोक गर्नुभएको अवस्था देखिन सक्छ। सो गाइस, जोन चाहिँ श्रिङ्क हुँदै गइरहेको छ। We have still have 24 players alive. Zone चाहिँ एकदमै सानो छ। I think the zone can it hold out for 21 players है। यतापट्टि फाइट अमित शर्माले चाहिँ कसलाई नकआउट गर्नुभयो? अमित शर्माले चाहिँ I think चाहिँ नकआउट इगोको एकजनालाई नकआउट, इगोको क्र्याकनलाई नकआउट गर्नुभएको रहेछ। सो फिनिस पनि गर्नु खोजिरहनु भएको छ, फिनिस पनि गरिदिनु। अमित शर्माको रेड डट हानेर थियो त टाढा, फिनिस पनि गरिदिनु। सो जिजी जिजी टु रेक्विमको अमित शर्मा, अमित शर्मा ब्रो है। सो एकदमै टाढा उ गरिदिनु भयो रेक्विमको पुनले चाहिँ अर्कोलाई। सो रेक्विमको स्क्वाड चाहिँ starting to like be aggressive है। गाडी चाहिँ फुट्ने आँटेको अवस्था देख्न सकिन्छ। सो गाडीको कभरमा रेक्विम उफ is knocked out by इगोको Kaiser. इगोको स्क्वाडले माथिबाट स्प्रे आउट गर्नु। So I think that's gonna be it for तिनजनालाई। अमित शर्मा is Amit शर्माले मिठो मिठो दिइराख्नु भएको छ कभर चाहिँ, मिठो कभर फायर दिइराख्नु भएको छ फर his teammates. So टन्नेको टन्नेको फाइट पर्न थालिसक्यो क्या। टिएसको चाहिँ अलिकति राम्रो पोजिसन पाउनु भएको छ। ओपिएमको स्क्वाडले पनि trying to spot out someone else. ओजीको स्क्वाडलाई देख्न सक्छ। ओजीको squad fucking mat is spraying with crazy spray गरिराख्नु भएको छ। इगो काइजरलाई देख्न सक्छ हामी, इगोको ज्युसलाई देख्न सक्छौँ। They have got a nice edge है। सो गेट किपिङ गर्नुभयो भने एकदमै मिठो किल्स आउन सक्छ। Meanwhile 4SK aggressive, aggressive, really aggressive squad है। फोर एसकेको चाहिँ मिठो किल्सहरू निकाल्न सफल हुनुहुन्थ्यो पहिला पहिलाको गेममा। ल हेरौँ, सो चिकन डिनर चाहिँ कसले खान्छ होला। सो जोन देख्न सक्छौँ हामी, प्रिटी मच एकदमै ऊ छ कि जोन चाहिँ है। सो फोर एसके ओजीको स्क्वाडलाई, रेक्विमको स्क्वाडलाई र माफियाको स्क्वाडलाई चाहिँ they have to get inside the zone. So dictator चाहिँ अलरेडी इनसाइड the John पनि आइसक्नु भएको छ, बट चाहिँ गाडी फुट्ने अवस्थामा छ। गाडी फुटेर कभर होस्। सो यस ओपिएमको स्क्वाड चाहिँ अझै पनि जोन बाहिर हुनुहुन्छ। ओपिएमको स्क्वाड चाहिँ होइन, जोनभित्र आइसक्नु भएको छ ओपिएमको स्क्वाड पनि है। सो माफियाको सबभन्दा गाह्रो चाहिँ I think माफियाको स्क्वाडलाई हुन्छ यहाँबाट है जोनभित्र जान। सो एकदमै गाह्रो पाउँछ जोन, जोनको ड्यामेज पनि खाँदै जानुहुन्छ। I think four SK इएक्सले चाहिँ ब्लास्ट ओपिएमलाई कार 98 सर्टले नकआउट गरिदिनु भएको अवस्था। रेक्विम अमित शर्माले चाहिँ इगो फ्युरियसलाई नेटले, रेक्विम अमित शर्माले इगोको ज्युसलाई। So is this gonna be इगोको फ्युरियसलाई पनि नेट I think. ओ इगोको स्क्वाडलाई चाहिँ रेक्विम अमित शर्माले खाइदिनु, चोक्कै खाइदिनु भएको अवस्था देखिन सक्छ है हामी। सो यी माफियाको, मिनवाइल माफियाको डग चाहिँ अलरेडी इनसाइड the John है। सो ओजीको फकिङ म्याटर, माफियाको टिभीएफई चाहिँ प्ले जोनले नकआउट हुनुभएको छ। ओजीको र टिएसको फाइट पर्न देखिरहेको छ रेक्विम र माफियाको। सो लट अफ फाइटिङ चाहिँ रेक्विमको स्क्वाडलाई चाहिँ अलिकति एडभान्टेजेस पोजिसनमा छ because they have a higher ground. Meanwhile टिएसको OPM squad चाहिँ उसमा लडेको चाहिँ हिमुजी फोर एसकेको स्क्वाड चाहिँ अलिकति डाउन रिजमा हुनुहुन्छ। सो यतापट्टि राइट ह्यान्ड साइडमा I think old squad छ। So it's a 1 4v3 situation. मिठो नेट, मिठो net, OP net. So I think रेकको गाइजहरूलाई चाहिँ they already knows that one man on is alive है, one man is remaining from 4SK. So I think they are probably gonna push है। हामी यहाँ देख्न सक्छौँ हिमुजी पनि नकड आउट हुनुभएको छ। 4SK को EX मात्र बाँकी हुनुहुन्छ। I think that's a nightness. I think that's it gonna be it for. So चाहिँ चिकन डिनर रहेको छ। फर्स्ट गेम मिरामारको गेम रहेको छ। So this is gonna go to रेकेमको ए स्क्वाडलाई। आज रेकेमको एस ब्रदरलाई देख्न सकेको छैनौँ, बट स्टिल चिकन डिनर Khan successful हुनु भइसकेको छ रेकेमको स्क्वाडले। सो रेकेमको स्क्वाडले अगेन चिकन डिनर खाइसक्नु भएको छ with a total of 8 12 kills. सेकेन्डमा 4SK को स्क्वाड हुनुहुन्छ with a total of 6 kills. टिएसको squad थर्डमा आउनुभएको छ, एम्पररको फोर्थमा, ओजीको फिफ्थमा, सिक्स्थमा माफियाको, सेभेन्थमा इगोको स्क्वाड। स्क्रिनसट लिनु पऱ्यो गाइस होइन, I think screenshot लिन्छ होला। सो एट्थमा रहेको छ जिएसएनको स्क्वाड, नाइन्थमा म्याक्सको स्क्वाड, टेन्थमा एफओएनको स्क्वाड, इलेभेन्थमा क्युनेक्सको स्क्वाड, टुवेल्भमा मिस्टर जोकोको स्क्वाड, थर्टिन्थमा टर्मिनेटरको स्क्वाड, फोर्टिन्थमा रेकेमको स्क्वाड र फिफ्टिन्थमा। सो 15वटा स्क्वाडले पार्टिसिपेट गर्नुभएको रहेछ है। सो आइओएफ चाहिँ एक किल लिएर चाहिँ लास्टको स्क्वाडमा पर्नुभएको थियो। So GG guys, GG to each and every players है। सो there चाहिँ So first match I think has ended here है, and first match चाहिँ सकिएको छ। So getting ready for the second है। अहिले चाहिँ।
Okay guys, welcome back to the live stream guys है। यो चाहिँ म्याच टु रहेको छ, मेरो स्क्वाडै आउनु पाएन गाइज यार केटा, त्यसले पुरानो चाहिँ तिराएर रहेछ क्या। सो त्यही भएर लबीमा चाहिँ अलिकति कम मान्छे देख्न पाइरहेको छु। I think I would have been 58 अघिको लबी। यो चाहिँ टी टू टायरको सेकेन्ड गेम रहेको छ। म्याच म्याप रहेको छ Vikendi. So best of luck for every teams है। सो टिम्स एकचोटि सर पढिदिउँ है। सो टिम 5मा रहेको छ म्याक्सको स्क्वाड, टिम सिक्समा चाहिँ ओभरअलमा टिम सिक्समा टर्मिनेटर स्क्वाड, टिम सेभेनमा माफियाको स्क्वाड, टिम एटमा मिस्टर जोकरको स्क्वाड, नाइनमा 4SK GSN, टेन्थमा, इलेभेन्थमा रेक्युमको स्क्वाड, टुवेल्भमा रेक्युमको बी स्क्वाड। अहिले दुइटा मात्रै खेल्नु भइरहेको रहेछ, I don't know why. 13मा टिएसको squad, 14मा आइवाइएफको squad, 15मा लाखे ओपिएमको स्क्वाड, 16मा ओजी, 18मा एफवान र 20मा इगोको स्क्वाड रहेको छ। सो भन्दै थिएँ 4SK र इगोको चाहिँ दुइटै एग्रेसिभ मेट हेल्थ सेल्थ केही रहेको छैन, बट 4SKको I think 4SKको चाहिँ अलिकति उनै हुनुहुन्छ है। 4SKको एकजना चाहिँ एकदमै लो हेल्थमा, बट अदर्स चाहिँ अलिकति धेरै नै हेल्थमा हुनुहुन्छ। सो यहाँ देख्न सक्छु म के भन्छ त्यसलाई फाइट पर्नु। सो इगोको दुइटा स्क्वाड अलरेडी नकआउट भइसक्यो। Ego Kraken is the only one remaining है। सो 4SK डिक्टेटरले चाहिँ क्लियर आउट गरिदिनु भएको छ। सो चाहिँ अनफोर्चुनेटली गाइज चाहिँ Ego are gonna be the first squad to get wiped out from the game. चाहिँ सक्छ है, most of the squads are already inside the zone, right hand side prefer गर्नुभएको थियो, which is यो जोन पानीमा परेको छ। सो I think है मेरो म चाहिँ if I was the NGL of my team है, म चाहिँ सायद यो एजेस हुन्छ नि, एजेस चाहिँ अलरेडी क्याप्चर गर्थ्यो होला सायद। आइवाइएफको र मिनवाइल आइवाइएफको र तिनीहरूको स्क्वाड एकदमै डोब्रो मेस्तोमा चढ्नु भएको थियो, which is really far, त्यहाँ रियली फार है, but they still preferred it. But यस्तो टाढा गएर नि एउटा स्क्वाडसँग भेट्नु परेकोमा चाहिँ I think this is gonna be a difficult situation but for both of the squads, किनकि फाइट मात्र लिएर होइन, they have to get inside the zone as well. जिएसएनको squad हुनुहुन्छ, I think they are pretty much के भन्छ वेल लोडेड भनौँ न, वेल लोडेड अलरेडी हुनु भइसकेको छ। I think fight पर्नु फाइट परिसकेको छ यहाँ। आइवाइएफको अतिकिङले चाहिँ सायद अलिकति अटो पिकअपले अलिकति धोका दिएको अवस्था छ। जिएसएन मन्जिलले एकजनालाई नकआउट दिनुभएको छ, he is in the run for the second one. चाहिँ अर्कोलाई सायद अलिकति बुगीम्यान र अर्को उसको आइवाइएफकोले चाहिँ सायद सपोर्ट दिन आइसक्नु भएको अवस्था छ। I think बुगीम्यान, सो धीरजले चाहिँ जिएसएन मन्जिललाई नकआउट गरिदिनु भएको छ है। सो I think revive, एकजनाले रिभाइभ गरिरहनु भएको अवस्था देख्न सकिन्छ। So I think GSN that was a wrong move, किनभने चाहिँ अलिकति ओपन स्पेसमा पुस गर्नुभएको अवस्था। सो यो चाहिँ लाइक इन्भर्स भयो क्या, अघि चाहिँ 4v3 situation थियो भने अहिले चाहिँ 2v4 situation हुन आँटिरहेको छ। So but anything can happen है। सबिन पनि नक, I think GSN पीडित चाहिँ लास्ट म्यान स्ट्यान्डिङ हुन्छ, एकदमै एकदमै गाह्रो सिचुएसन अवस्था छ। So GSN I think is gonna go. ओ जिएसएनले चाहिँ ओ है नाइस अटेम्प्ट गर्नुभएको थियो है, एकजनालाई नकआउट गरिदिनु भइसकेको थियो, अर्कोलाई एकदमै लो एचपी बनाइसक्नु भएको थियो, बट के भन्नु होइन। So GSN is the second team to get wiped out from the squad, sorry Vikendi म्यापबाट चाहिँ सेकेन्ड टिम हुनुभएको छ जो चाहिँ वाइप आउट हुनुभएको छ। GG guys, better luck next time है। सो अलिकति क्लोज क्लोज देख्नु। सो म्याक्सको स्क्वाडलाई हेर्नु, म्याक्सको चारजनै खेल्नुभएको रहेछ यसपालि नै। सो राम्रो राम्रो प्रदर्शन दिइराख्नु भएको थियो कि एकदमै लाइक जोनको जोन एजमा चाहिँ अलिकति बसेर एकदमै राम्रो पर्फर्मेन्स देखाइराख्नु भएको थियो। चाहिँ हामी अर्को साइडतिर हेर्न जाउँ है। I think म्याक्सकोले चाहिँ एफ1को सिनिगामीलाई स्पट आउट गरिसक्नु भएको छ। I think एउटा प्लेयर्स त्यहाँ छ भनेर देखिसक्नु भएको छ, बट यस प्रोनाउन गरेर हान्ने प्रयास गरिदिनुहुन्छ, अलिकति ओपनमा पाइन्छ, सायद हान्नु पनि हुन्छ होला। के हुन्छ यो म्यापमा? लै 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 कठैभरि लै भनेको। सो फाइट परेको छ यहाँ सायद। ओ रेन्जी रे ओ रे के भन्छ, कसरी भन्ने क्या अब, रिन्जिन त भनौँ भने सायद रिन्जिन नै भनिदिन्छ। RZENYTलाई चाहिँ म्याक्स वानको रेन्ज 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 रिन्जेन वाइटीले is already है पुटिङ अफ ब्यान्डेजहरू सायद हालिसक्नु भएको अवस्था देख्न सक्छ। म्याक्स जोकर चाहिँ अलिकति एग्रेसिभ मोडमा देख्नुहुन्छ है। फाइट परेको चाहिँ सो अरूतिर चाहिँ कतैतिर पनि फाइट परेको छैन। I think यो चाहिँ फाइट चाहिँ देखाउनु पर्ने एकदमै जरुरी अवस्था छ एफएनको। मिनवाइल ओहो, ऋषभको चाहिँ अलिकति लुट राम्रो पाउनु भएको थियो जस्तो लाग्यो एफ वानको स्क्वाडले। अलिकति लाइक I think यहाँ इन्फोमा हेर्न सक्छु, अलिकति मिस आउट गर्नुभएको जस्तो छ है यहाँ। लाइक ब्यान्डेजेस, हेल्थहरू अलिकति मिस आउट गर्नुभएको छ। सो गन पनि खासै राम्रो चाहिँ देख्दिनँ म। थम्सन छ कोहीसँग, अलिकति ऊ छ, सो अलिकति ड्रब्याकमा पर्न सक्नुहुन्छ। Meanwhile on the other hand side जोकरहरू चाहिँ अलिकति लाइक लोड आउट चाहिँ अलिकति राम्रै देख्छु, किनभने सबैको हातमा चाहिँ लाइक उजी उजी नत्र अर्को राम्रो राम्रै गन छ। सो म्याक्स जोकरले चाहिँ एफ वानको ऋषभलाई नकआउट गरिदिनु भएको छ। नाइस है, GG GG। I Rishabh, I don't know what way you are doing, but यो चाहिँ like you guys also have to understand that चाहिँ अलिकति गाह्रो छ। जोकरलाई नकआउट गरिदिनु भएको छ कट्टु चोरले। सो कट्टु चोरले चाहिँ प्रोभाब्ली ओभर एग्रेसिभ जस्तो देखिनु भएको छ, अलिकति नेट चाहिँ हान्नुभएको। So he's trying to coming, but F1को 3v1 situation थियो यो करेन्टली, बट चाहिँ म्याक्सको स्क्वाड चाहिँ I think three man down भइसकेको छ मिन वाइल है। सो अश्विन चाहिँ अलिकति टाढा हुनुहुन्थ्यो होला, अलिकति सपोर्ट दिन आइरहनु भएको थियो, बट सो अलिकति so best of luck for you brother। अलिकति प्लेसमेन्ट I don't know है। टर्मिनेटरको स्क्वाड चाहिँ I think एकदमै स्प्रेड आउट भएर खेल्छ जस्तो लागिरहेको छ। I think their game plan नै त्यस्तो छ कि, किनभने प्रिजनमै हुनुहुन्थ्यो, अरू स्क्वाड एकदमै फैलिएर खेल्नुहुन्छ होला सायद, उनीहरूको स्ट्राटेजी नै त्यही हुनसक्छ कि बा इनकेस होइन। सो अहिले पनि देख्न सक्छु, O2 चाहिँ already inside the zone, near the जोनभित्र पुगिसक्नु भएको जस्तो देखिन्छ, but the rest of the team members are outside, far away from the zone है। सबभन्दा टाढो चाहिँ आइवाइएफको स्क्वाड देख्न सक्छु है। धेरै टाढो हुनुहुँदो रहेछ आइवाइएफको स्क्वाड चाहिँ। So they have to probably move सक्नुभयो कि होइन। सो पुल क्रस गर्नुपर्छ। सो पहिले पुल क्रस गरिदिउँ।
क्याम्पमा तिम्रो अगाडि एनिमी छ हल्का, मेरोमा खतरा भयो क्याम्प हान्न। मुस्किल हेर्दै बस्नु। क्युएनएक्स गुरुङ, क्युएनएक्स के छ गुरुङ?
अरू केही ब्रो?
आज त उनी बसेर जसरी भने टायर वान।
अब ब्रोले आफ्नो
म हेर्छु र तिमी क्याम्प हानै कुनै क्याम्प हानै भयो।
ए ब्रो यार, हलमा कमसेकम होइन स्ट्रिम स्नाइप गर्ने भए चाहिँ होइन, अब चाहिँ माइक चाहिँ लाइक टिममा राखौँ कि, किनभने लाइक सबैले थाहा पाउँछ नि त, लाइक अब कुन चाहिँ स्क्वाड हुनसक्छ है। यसो हेरौँ। सो मेबी चाहिँ म्याक्सको स्क्वाडबाट रहेछ कि। सो म्याक्स गाई चाहिँ अलिकति अलमा चाहिँ नबोलिदिउँ होला, थाहा पायो गाइजहरूले म्याक्सको अश्विनले चाहिँ अब क्याम्प गर्छन् भनेर, बट स्टिल लास्टमा रिमेनिङ हुनुहुन्छ। अलिकति दुई तिनजना भयो भए क्याम्पिङ गरेर लाइक स्ट्रिम स्नाइप गर्ने पनि मजा आउँथ्यो होला, बट एकजना मात्र हुनुहुन्छ। सो पोजिसन पोइन्ट आउन सक्छ, बट स्ट्रिम स्नाइप गऱ्यो भने लाइक आफ्नै गेम प्ले ह्याम्पर गर्छ है ब्रदर्स है। Still it's up to you guys. So ड्रपमा हेरौँ के आएको छ है। रेक्वियम अमित शर्माले चाहिँ यहाँ ओ फाइट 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 सुरु भइसकेको छ। मेरो यहाँ लाइक पिलिक पिलिक देखाउँथ्यो, बट आज चाहिँ अलिक पिलिक पिलिक देखाएको छैन है। सो अलिकति गाह्रो हुनसक्छ फाइट कता कता पर्छ। सो लाखे ओपिएम चाहिँ नकआउट हुनुभएको छ। रेक्वियमको I think this is squad एले चाहिँ सायद फिनिस किल चाहिँ उठाउनु खोज्नु भइरहेको छ। I think लाखे वाइटी चाहिँ अलिकति डाउन साइडमा हुनुहुँदो रहेछ, बट मिन वाइल ओपिएमको होल स्क्वाड चाहिँ माथि अप्पर एन्ड साइडमा हुनुहुन्छ। I think मिठो कभर फाइट दिन सक्नुहुन्छ, बट यताबाट माफियाको स्क्वाडले चाहिँ पुस पनि गर्छ। ओपिएम चाहिँ एकदमै पिन्च डाउन हुनु भइसकेको अवस्था छ है। ओपिएमको चाहिँ ओहो एकजना नक, सो ओपिएमको चाहिँ होल स्क्वाड नै वाइप आउट के। यसै गरी के भन्छ, एकदमै सिन्सियरली ब्याड लक भन्छु है म चाहिँ एकदमै है। सो ठोक्छु भनेर आउनु पऱ्यो कि भोलि होइन गाइस, के छ र। सो रेक्वियमको बी स्क्वाडलाई देख्न सक्छु, only two players, I think they are camping.
भित्र छिरिसक्नु भयो। So I think this is the first zone. अब चाहिँ थर्ड जोन सुरु हुन्छ। हाम्रो कट्टु चोर खै त, कट्टु चोर चाहिँ I think एउटा बेसिकली एकदम राम्रो ठाउँ पोजिसन अफकोर्स पाउनुहुन्छ। सो मिनवाइल कट्टु चोरहरूको फाइट चाहिँ यहाँ पर्न आँट्यो सायद 12को टिम नम्बर 12सँग परेर, because he is right down the on the single hut है। अलिकति लाइक अब चाहिँ के गर्छ नि टकिलाले, मेबी क्लच गर्न पनि सक्नुहुन्छ, बट अलिकति नराम्रै बन्दुक रहेछ भन्नु। I think यो चाहिँ क्लच गर्न चाहिँ अलिकति गाह्रो हुन्छ होला, but anything can happen guys है। सो let's see what's टकिलाको सायद 4 GG guys, GG। एफ1को गाइजमा चाहिँ अलरेडी खातामा 4 किल छ, 4 पोइन्ट चाहिँ अलरेडी आइसकेको छ है। रेक्वियमको ए स्क्वाडलाई देखाउँ, अलरेडी 2 किल्स चाहिँ आइसकेको छ। ब्रो को थाहा पाइन्छ के म्याक्सको स्क्वाड हो भनेर, नबोलिदिउँ न यार, बोल्दैन अफकोर्स अलमा अरू कस जिन्दगानी। म्याक्सको केटाहरू अलिक दामी खेल्नु पऱ्यो नि यार। अलिकति ऊ भयो। यसको स्क्वाड चाहिँ कसलाई हो, फिनिसै हानिदिनु भएछ नि त टिएसको एकजनालाई। टिएसको सायद अफलाइन जानुभएको थियो होला, अफलाइन जानुभएको थियो होला। I think चाहिँ लुट पाउनु चाहिँ सायद किलै हानिदिनु मलाई जस्तो लाग्छ इन my perception है, I think. So जोनमा चाहिँ सायद most of the players already टिम्सहरू चाहिँ अलरेडी आइसक्नु भएको छ है। सायद चाहिँ रेक्वियमको बीलाई चाहिँ अलरेडी फिनिस्ड आउट गरिदिनु भएको छ F1, but they have to also get inside the zone. Zone चाहिँ अब कता सिफ्ट हुन्छ, that is gonna make the huge impact. सायद म्याक्सको स्क्वाडलाई देख्न सक्छौँ, म्याक्सको स्क्वाडलाई चाहिँ ह्युज एडभान्टेज हुनसक्छ, किनकि he is the only one currently होइन on the ridge side, on the sea side चाहिँ उहाँ मात्रै हुनुहुन्छ। बट ठ्याक्कै उल्टो पर्दै भने चाहिँ एकदमै गाह्रो पर्न जान्छ कि, किनभने चाहिँ he has to go can along all the squads के होइन फाइट। ओ जोन चाहिँ still preferring all of the squad चाहिँ कस्तो जिजी उसको परेको के, जिजी के भन्छ जोन परेको के। So nobody has to fight nobody for zone है। जोनभित्र आउनु चाहिँ nobody has to fight nobody, because चाहिँ जोन चाहिँ एकदम राम्रो ठाउँमा परिरहेको छ। I think चाहिँ अब चाहिँ के हुन्छ भने ओ टर्मिनेटरको स्क्वाडले चाहिँ सायद F1को स्क्वाडलाई स्पट आउट गरिसक्नु भएको छ। F1 रिसबले टर्मिनेटर ओलाई मिन वाइल सायद एक्सचेन्ज भएको छ। टर्मिनेटर ओकोले माथि तेरो 4SK EXलाई, टर्मिनेटर 7ले 4 F1 रिसबलाई F terminator 202 चाहिँ राम्रो एकदमै बाँकी कट्टु चोर र उहाँहरू पनि टाढा हुनुहुँदो रहेछ। यदि नजिक हुनुभएको चाहिँ अलिकति गाह्रो थियो होला, बट चाहिँ अब पछाडिबाट ब्याकफायर टर्मिनेटरको पर्ला जस्तो। So I think I'm back in the stream guys. मेरो चाहिँ यो फोन चाहिँ ओभर हिटिङ भइरहेको जस्तो देखिन्छ है। सो एकदमै त्यो ओभर हिट भयो भने चाहिँ एक्कासी त्यो फोनै स्टप हुन्छ कि, सबै कुरा स्टप भएर होइन। सो हुवावेको फोन हो, P30 हो गाइज। सो अलिकति प्रब्लम, अलिकति ओभर हिटिङको इस्युजहरू आउन सक्छ है। सो बिच बिचमा अड्किदियो भने सायद कसैले माइन्ड चाहिँ नमानिदिनु होला है। I'm trying my best guys है, स्ट्रिमको लागि सबैलाई रमाइलो होस् होइन, गेम खेल्न मजा आओस् भनेर चाहिँ स्ट्रिम गरिदिएर आऊँ मैले, नत्र त आफै खेल्दैन नि बडाङ बुडुङ के छ र भनेर। क्युएनएक्सबाटै होइन, क्युएनएक्स आइजिएल म आइजिएल गर्नुको सट्टा चाहिँ स्ट्रिम गरिदिइरहेको छु, because स्ट्रिममा चाहिँ फन हुन्छ नि त होइन गाइज, अलिकति रमाइलो हुन्छ, सबैले आफ्नो गेम प्ले कसरी खेल्न पाएको छ। बट मैले चाहिँ डिले गर्नै सकिनँ कि, I try to है delay as much as I could, but delay नै स्ट्रिम ल्याब्सबाट डिले नहुने रहेछ कि, अम्लेटबाट हुन्छ, बट अम्लेटले एकदमै समस्या हुन्छ कि, लाइक बिच बिचमा स्ट्रिम नै स्टप भइदिन्छ कि। यहाँ चाहिँ कन्टिन्यू के लाइक स्ट्रिम स्टप भयो नि त्यो कन्टिन्यू गर्न मिल्छ, बट स्ट्रिममा चाहिँ लाइक अलिकति गाह्रो हुन्छ क्या। सो लाइक माफिया इन्भेस्टले चाहिँ स्प्रेड आउट गर्न खोजिरहनु भएको छ। एसकेएसमा 3Xको स्कोप हालेर के हो 4SKलाई त्यहीँ बसेको देखेर चाहिँ I think some kind of glitch. So चाहिँ अर्को जोन सुरु भइसकेको अवस्था छ। म्याक्सको अस्मिन चाहिँ स्टिल एकदमै राम्रो पोजिसन हुनुहुन्छ। माफियाले चाहिँ एकदम स्प्रेड आउट गरिरहनु भएको छ, बट स्टिल क्यानट कनेक्ट है। 4SKको देख्नु, 4SKले चाहिँ एकदम राम्रो गेम प्ले गरिराख्नु भएको छ। I think they are heading straight towards म्याक्सको squad है। म्याक्सको ब्रो अश्विन ब्रो एकदमै लाइक डेन्जर पोजिसनमा चाहिँ देख्नुहुन्छ, but 4SK decided to move somewhere else भनौँ न है। करेन्टली समवेयर एल्स मुभ गर्न चाहिँ खोज्नु भएको जस्तो देखिन्छ। सो फाइट चाहिँ यो चाहिँ I think fourth John हो। Still I think 34 players है। I think this is still a huge zone for 34 players. I think easily गर्नुहुन्छ होला, सायद सर्भाइभ गर्नुहुन्छ होला। सो सबभन्दा गाह्रो चाहिँ म आइवाइएफकोलाई देख्छु है, because जोनमा जानुपर्ने हुनेछ, बट चाहिँ हामी देख्न सक्छौँ I think two squads or maybe three squads अलिकति लेफ्ट घुम्नुभयो भने F1को स्क्वाडलाई भेट्न सक्नुहुन्छ भने अलिकति मुनि साइड देख्नुभयो भने चाहिँ 4SKको स्क्वाडलाई देख्न सक्नुहुन्छ। So I think aggressiveness prefer गर्नुभएको छ 4SKको स्क्वाडलाई। I think चाहिँ स्पट आउट गर्नु भइसकेको छ सायद, मेबी है, not sure है, चाहिँ स्पट आउट गर्नु भइसकेको छ होला। I think 4SKको फाइट देख्न सक्छौँ हामी। 4SKको टु टु टुट हुनुहुन्छ। 4SKको I think ओ क्यान्टस्कोप मिठो मिठो 4SKको निश्चल है। बाई the way मेरो नाम पनि निश्चल है गाइज। टिमको टिम किल्स 4 अलरेडी 4 आएको छ, बट स्प्रेड चाहिँ कता कताबाट आइरहेको छ स्प्रे चाहिँ। I think माफियाको स्क्वाडबाट स्प्रे आइरहेको रहेछ है अघिदेखि चाहिँ। ओ they are trying to hide the car चाहिँ है। 4SKको लागि माथिबाट स्प्रे आउट गरिरहनु भएको छ, एकदमै टप अफ the reach लिनुभएको अवस्था छ, बट चाहिँ छेउछेउमा चाहिँ कोही हुनुहुन्न रहेछ। सो I think kills निकाल्ने राम्रो chance. So the like probability of chicken dinner चाहिँ अर्को जोनमा डिपेन्ड हुन्छ कि because के भन्नु अब चाहिँ मोस्ट अफ the team चाहिँ already in the zone. I think Boogeyman पनि, बुगीम्यान अफलाइन हुनुभएको। I think Boogeyman चाहिँ GG Boogeyman he is offline guys है। सो म्याक्सको ब्रदर चाहिँ स्टिल इनसाइड the John है। अश्विनले चाहिँ मिठो ऊ निकाल्न सक्नुहुन्छ होला, नाच्दिउँ न म्याक्सको अश्विन ब्रो एकचोटि होइन। सो अलिकति नजिक भनेको टिएसको स्क्वाड हुनुहुन्छ। टिएसको स्क्वाडले चाहिँ सायद चाहिँ अझै I think they will prefer to still hold the zone है। आइवाइएफको फाइट पढ्न देखिरहेको छु हामी। Fight OG fucking mad is knocked out है। ओजीको स्टिल टिम किल्स आज चाहिँ अलिकति लाइक हिजो जस्तो लाइक पर्फर्मेन्स देखाउन सक्नुभएको छैन है। चाहिँ मिन वाइल 4SKको स्क्वाडलाई देख्नु जस्तो 4SKको चाहिँ अलिक एग्रेसिभ हुन्छ। आइवाइएफको सायद एकजनाले एकेएन पनि नक्ट हुनुहुँदो रहेछ नि त। सो आइवाइएफको चाहिँ होल स्क्वाड नै वाइप्ड आउट है। जिजी गाइज है, GG. We still have Max Ashwin बोल्ने नाच्दिनु भयो नि त। जिजी गाइज, स्ट्रिम स्नाइप चाहिँ गर्नु भएन है गाइज, गेम प्ले इम्प्रुभ गर्नु पऱ्यो भोलिदेखि चाहिँ। ल हेरौँ ल को कहाँ कहाँ छ। चाहिँ 4SKको ब्याक टु 4SK। 4SK चाहिँ लाइक टिम किल्स 4 पाइसक्नु भएको छ, अघिसम्म 2 थियो जस्तो लाग्थ्यो, अहिले 4। रेकमकोलाई देखाउनु भएन भने फेरि रिसाउनु होला नि फेरि होइन अरू गाइजहरू। रेकमको स्क्वाड अलरेडी 2 किल्स है। रेकमको उफ चाहिँ आज पुन फेरि खेल्नु भएन, अघि खेल्नु भएको थियो। मुकेसु हुनुहुन्छ हाम्रो, he is trying to move inside the zone अलिकति। लाइक F1को स्क्वाडले चाहिँ मिठो, F1ले चाहिँ कसलाई स्प्रे आउट गरिरहनु भएको छ? F1लाई चाहिँ ओ स्प्रेड आउट खाइ पो राख्नु भएछ है। यो सिनिगामी नक आउट by 4SK Nishchal, nice spray by 4SK Nishchal. एकेएममा 3x हालेर हाल्नुभएको अवस्था थियो। सिनिगामीलाई चाहिँ सायद सिनिगामी चाहिँ I think that's gonna be it for Shinigami चाहिँ। मिन वाइल पछाडिबाट रेक्युमको स्क्वाड आइरहेको छ। 4SK सायद स्पट अन गरिसक्नु भएको छ। I think रेक्युमको squad maybe they are gonna be either gonna get pinch down or I think चाहिँ रेक्युम चाहिँ एकदमै गाह्रो सिचुएसनमा आउनु सक्नुहुन्छ। I think they prefer to राइटबाट move गर्नु प्रिफर गर्नुभएको थियो, but that may turn out to be really dangerous because ओजीको squad हुनुहुन्छ विथ टिम किल्स 4 रहेको छ। बट रेक्युम उल्फले मिठो मिठो एक्सचेन्ज गरिदिनु भयो है ओजीकोलाई एकजनालाई है। Parasite OP maybe in first Parasite हो क्या, प्यारानोइड रहेछ, प्यारानोइड बेट्याक्स रहेछ है। प्यारानोइड बेट्याक्सलाई चाहिँ मिठो रिफ्लेक्स दिएर नकआउट गरिदिनु भएको अवस्था छ। सो ए देख्न सक्छौँ हामी ओजीको छ यहाँ प्यारानोइड ओएक्स फेरि रिभाइभ हुनुभएको छ। वुल्फलाई चाहिँ एकदमै गाह्रो पोजिसनमा डालिदिइसक्नु भएको छ भने सो रिभाइभ पनि गर्नुभएछ यहाँ हामीले भर्खर देख्यौँ। सो एकजना मुकिसुलाई चाहिँ अलरेडी लस्ट आउट गरिसक्नु भएको छ। मिन वाइल चाहिँ उल्फ चाहिँ फेरि नकआउट हुनुभएको थियो, भर्खर हिल गरेर अलिकति 1 एचपीमा बस्नुभएको थियो, भर्खर हिल भनेको त हुनुभएको थियो, बट अहिले चाहिँ फेरि नकआउट हुनुभएको थियो। I think चाहिँ बचाउन चाहिँ एकदमै गाह्रो हुन्छ होला सायद रेकम उल्फलाई चाहिँ, because the next Zone चाहिँ अलिकति सिफ्ट भएको छ। ल म्याक्सवेल अझै जोन परिरहेको छ। What the WTF guys है, WTF Maxwell अझै जोन परिरहेको छ है। I think अलिकति किल्स निकाल्न सक्नुहुन्छ। माफियाको स्क्वाडको माफिया र 4SK माफियाले चाहिँ अघिदेखि है पट्ट पट्ट माथिबाट फाइट गरिरहनु भयो, त्यस्तो एकदमै ट्राइङ्गलमा फाइट परिरहेको छ, हामी देख्न सक्छौँ है। 4 teams are fighting, 4SK Requiem र I think 3 teams है। ओजीको स्क्वाड फाइट परि देखिरहेको छ हामी। सो
माफियाको स्क्वाड चाहिँ रिजबाट मुनि झर्नु भएको अवस्था। 4SK EX हो कि के हो, EX चाहिँ नकड आउट है पोजिसनमा हुनुहुन्छ। ओजीलाई पनि स्पट आउट गरिसक्नु भएको छ। निश्चल नाइस रिफ्लेक्सेस ब्रदर। सो अबको जोनमा चाहिँ 27लाई चाहिँ सायद अटाउन गाह्रै हुन्छ होला। So this has definitely gonna be reduce है, this has यो चाहिँ रिड्युस हुनै पर्ने अवस्था आइसकेको छ। We can C Zone चाहिँ निकै सानो भएको छ। सो those whoever चाहिँ जोनमा आउनुहुन्न होला, एकदमै गाह्रो सिचुएसनमा फसिसक्नु भएको अवस्था जस्तो देख्न सकिन्छ चाहिँ। So let's see guys who's gonna get the chicken dinner. यहाँ देख्न सक्छौँ गन्स चाहिँ एक्सचेन्ज, गोलाबारी एक्सचेन्ज भइरहेको जस्तो छ। यहाँ चाहिँ यसलाई चाहिँ यो गर्नु पऱ्यो कि पऱ्यो होइन, बुलेट ट्रेल चाहिँ डिसेबल गर्नु पऱ्यो। चाहिँ यो चाहिँ ट्रेल गर्नु पऱ्यो, के आउँछ त यो त होइन, बुलेट ट्रेल्स के के यस्तो देखाउँदैछ, सायद रुममै त्यो प्रब्लम होला। चाहिँ हामी देख्न सक्छौँ यहाँ फाइट चाहिँ सबैको फाइट भइरहेको छ, बट रेकिमको स्क्वाडलाई चाहिँ जोनभित्र आउनुपर्ने हुनेछ। I think they are in a really like great प्रब्लममा हुनुहुन्छ सायद। चाहिँ जोनको ड्यामेज देख्न सक्छौँ निकै नै भइरहेको छ। जोनको ड्यामेज चाहिँ एकदमै हाई छ है, दुईजनाले एकदम हाई छ। सो एकदमै जोनभित्र चाहिँ एसएप मुभ गर्नुभएको राम्रो हुन्थ्यो। अब ब्यान्डेज बाँधेर चाहिँ काम छैन है ब्रदर, ब्यान्डेजले चाहिँ हेल्प गर्दैन जस्तो लाग्यो। बट ओजीको स्क्वाडले फर्स्ट म्याडेज हानिदिनु भएको छ एसएसलाई। सो रेकिमको स्क्वाड है, unfortunately we have to say goodbye to them also. So zone एकदम सानो छ, but we still have 24 players alive है। This is competitive, this यो हो नि कम्पिटेटिभ भनेको। म्याक्सको ब्रदरलाई, म्याक्सको ब्रो पनि I think ल कतिखेर वाइप आउट हुनुभयो, म्याक्सको वाइप आउट हुनुभएको रहेछ, यहाँ हुनुहुँदो रहेछ नि म्याक्सको ब्रदर। सो म्याक्सको ब्रदरलाई क्लच हानिदिनु पऱ्यो, देखाइदिनु पऱ्यो to the world Nepal gaming community भनेको त भएका छ। देखाइदिनु पऱ्यो मात्र भनेको त ढल्यो नि अश्विन ब्रो, भएन नि त है। सो माफियाको टिएफईले 4SKलाई नकआउट गरिदिनु भएको छ। सो सबैतिर देखाउनु खोज्छु, बट चाहिँ 4SKको निश्चलले चाहिँ I think हिमुजीलाई चाहिँ नकआउट गरिदिनुहोस् होला। टिएसको स्क्वाडलाई देखिन्छ, टिएसको चाहिँ एम्पायर सक्सले चाहिँ मिठो स्प्रे आउट गरिदिनु भएको छ। एकजना चाहिँ सायद ऊ नै बिसी भएर अफ हुन्छ। जोन अर्को जोन बनिसकेको अवस्था देख्न सक्छ, एकदमै सानो जोन भइसकेको छ। कोही पनि जोनमा एकजना चाहिँ मिस्टर जोकरको स्क्वाड चाहिँ जोनमा हुनुहुँदो रहेछ है। सुलभ चाहिँ अलरेडी नकआउट पोजिसनमा हुनुहुन्छ। I think he's gonna get an easy revive from his teammates है। टिममेट्सबाट इजी रिभाइभ पाउनुहुन्छ होला। सो टर्मिनेटरको स्क्वाड चाहिँ क्लोजिङ भइरहेको छ। टर्मिनेटरको स्क्वाडले चाहिँ अहिले चाहिँ राम्रो लाइक गेम प्ले देखाइरहनु भएको छ। They still got 4 players है, 4 प्लेयर्स स्ट्रङ हुनुहुन्छ। टिम 2 मात्र भए तापनि ओ टूले चाहिँ ओ फोर चाहिँ नकआउट हुनुभएको छ है। सो अलिकति टेबल्स चाहिँ अलिकति टर्न डाउन हुनसक्छ, किनभने अघिसम्म राम्रो खेलिराख्नु भएको थियो भने अहिले चाहिँ अलिकति गाह्रो हुनसक्छ फर टिम है। So on the other hand side है, एकदमै लाइक कतिको फाइट परिरहेको छ कसको यो सिचुएसनमा चाहिँ मलाई कसको देखाउँ कसको देखाउँ हुन्छ क्या होइन। मिस्टर जोकरलाई देखाउँ कि माफियाको स्क्वाडलाई देखाउँ कि, माफियाले चाहिँ अघिदेखि एकदमै हाई ग्राउन्ड लिनुभएको थियो, बट चाहिँ अहिले चाहिँ अलिकति लो ग्राउन्डमा आउनुपर्ने लाइक जरुरत भइसकेको छ। ओजीको स्क्वाड, ओजीको पनि फाइट परिरहेको छ। मिस्टर ओजीको एकजना मात्र बाँकी, कति चारजना बाँकी हुनुहुन्छ त। ओजीको एकजना चाहिँ नक हुनुहुन्छ है, प्यारानोइड पट चाहिँ नकआउट हुनुहुँदो रहेछ अनि रिभाइभ पनि पाइसक्नु भएछ। मिस्टर जोकरको फाइट पर्न देख्न सक्छ हामी। मिस्टर जोकरको सुलभ चाहिँ नकआउट पोजिसनमा हुनुहुन्छ भने मिस्टर जोकरको चाहिँ युसले टर्मिनेटर, ओ मिस्टर I think mister एकदमै मिस्टर जोकरको स्क्वाड चाहिँ एकदमै I think they are gonna get wipe out पनि हुनसक्छ है। मिस्टर जोकरको यस चाहिँ ओ मिठो हानिदिनु भयो बाई ओजीको प्यारानोइडले चाहिँ मिठो हानिदिनु भएछ है। टिएसको स्क्वाडले ओ अब चाहिँ माथिबाट है, माथिबाट देखाउनु पर्ने आइसकेको अवस्था जस्तो देखिन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। भने चाहिँ अझ जोन त अझै ठुलो छ है। सो भन्दा यसरी देखाइदिउँ होइन के छ र चाहिँ माथि एयर भ्यूबाट हेर्न थालौँ गाइज। अब 15% ब्याट्री बाँकी भएछ नि त। सो टर्मिनेटरको स्क्वाड हुनुहुन्छ यहाँ, ओजीको स्क्वाड चाहिँ एकदमै पिन्च डाउन है, बिचमा पर्नु भएको अवस्था जस्तो देखिन्छ। ओजीको चाहिँ दुईजना नकआउट हुनुभएको छ भने टिएसलाई चाहिँ हेरेर बस्नु भइरहेको छ होला सायद। चाहिँ यता माफियाको स्क्वाडले चाहिँ मिठो हान्नु। सो एरियल भ्यूबाट हेरौँ। So we have only 9 players alive है। टर्मिनेटरको दुईजना हुन्छ भने माफियाको चाहिँ होल स्क्वाड हुनुहुन्छ। फोर गाडीको कभर छ। 4SK निश्चललाई सायद अहिलेसम्म पनि ऊको स्पट आउट चाहिँ गर्नुभएको जस्तो छैन है।
माफियाको चाहिँ एकदमै राम्रो स्पट छ। ओजीको चाहिँ अलिकति गाह्रो स्पट जस्तो छ, किनभने लाइक स्पट आउट गर्ने एकदमै चान्सेस छ। सबभन्दा डिसएडभान्टेज चाहिँ कसलाई छ? सायद फोएसकी निश्चल ब्रदरलाई छ, किनभने he has to get move inside the zone है। माफियाकोले चाहिँ एकदमै गहिरो आँखा गाडेर बसिरहनु भएको छ। सो गेट किपिङ गरेर सबै लाइक मोस्ट अफ the स्क्वाड्सलाई चाहिँ गेट किपिङ गरेर बसिरहनु भएको छ माफियाको स्क्वाडले। चाहिँ ओजीको स्क्वाड चाहिँ एकदमै क्लोज इन हुनुहुन्छ, बट I think माफियाको स्क्वाडले चाहिँ नोटिस आउटै गर्नुभएको छैन कि। चाहिँ ओजीको फकिङ म्याड हुनुहुन्छ विदाउट एनी हेलमेट है। ओजीको इन फर्स्ट ओपीलाई नकआउट गरिदिनु भएको छ। OG fucking mad is now fucking mad, he is trying to move inside the zone है। स्याप अलिकति एग्रेसिभनेस देखाउनु खोजिरहनु भएको छ, but it's a 1v4 situation, anything can happen guys है। सो टर्मिनेटरको दुईवटा प्लेयर्स हुनुहुन्छ, I think hill battle गर्नु रेडी हुनु भइसकेको छ। टर्मिनेटर ओ हुनुहुन्छ विथ 5 मेड किट छ, अलिकति 5 मेड किट्स पनि कनेक्ट गर्छौँ। सो ओजीको स्क्वाड यहीँबाट वाइप आउट हुनुभएको छ। I think फोएसके निश्चललाई चाहिँ एकदमै गाह्रो पर्नु हो। फोएसके निश्चल चाहिँ लाइक घिसिर्दै घिसिर्दै जोनभित्र पनि पुगिसक्नु भएको छ जस्तो छ है। माफियाको टिआरकेलाई दिन्छ, माफियाको टर्मिनेटरको स्क्वाडलाई दिन्छ। टर्मिनेटरको स्क्वाड पनि I think I can get टर्मिनेटरको 1 1 एचपीमा बाँचिरहनु भएको छ। टर्मिनेटर ओपी ओ 0-0 चाहिँ लाइक हिल ब्याटल स्टार्ट गरिसक्नु भएको छ है। टर्मिनेटरको ओ चाहिँ ओ हिल ब्याटल गर्नुभयो, बट अनफोर्चुनेटली सक्सेसफुल हुनु भएन। सो फोएसकेको Nischal is the last guy alive from his team. I think राम्रो पोजिसन निकाल्न सफल हुनु भइसकेको छ, but it's a 1v4 situation. गाडी निकालेर like they are trying to के गर्नुहुन्छ, हान्नुहुन्छ कि हुन्न? जिजी जिजी फोएसकेले एकजना नकआउट गर्नुभयो त अर्कोलाई हान्दा हान्दै अर्कोलाई हानिदिइहाल्नुभयो। सो ह्याट्स अफ टु माफियाको स्क्वाड, एकदम राम्रो गेम प्ले देखाउनु भएको थियो। माफियाको स्क्वाडले चाहिँ सेकेन्ड म्याच भिकेन्डीमा चिकन डिनर निकालिसक्नु भएको थियो। सो the first चाहिँ अलिकति छिटो ब्याट्री सक्ने आँट्छ, छिटो छिटो भनिदिन्छ। सो माफियाले चाहिँ फर्स्ट चिकन डिनर निकाल्न सक्नु with 4, 6, 9, 10 kills निकालिसक्नु भएको छ। सेकेन्डमा फोएसके, थर्डमा टर्मिनेटर, फोर्थमा ओजी, फिफ्थमा टिएस, सिक्समा मिस्टर जोकर, सेभेन्थमा म्याक्स, एट्थमा रेक्युम, नाइन्थमा F1, टेन्थमा अब एफ, इलेभेन्थमा रेक्युम बी, टुवेल्भमा ओपिएम, थर्टिनमा जिएसएन र फिफ्टिनमा इगोको स्क्वाड। धन्यवाद, आजलाई त्यति नै गाइज, बाई बाई। आजलाई चाहिँ यति नै गरिदिउँ त केटा हो।